होइन, नेभर डिपेन्ड क्या, कसैमा डिपेन्ड गर्नु हुँदैन क्या, सिर्फ आफैमा आत्मबल र विश्वास हुनुपर्छ र आफूले गर्ने हो। अनि आफूले नगरेपछि अरू मान्छे अथवा आइजे फ्यामिली नै एक्टिभ भएन अथवा आइजे फ्यामिलीले यसो यसो गर्यो भनेर चाहिँ भन्नुभन्दा पनि होइन, बरु बेटर आफैले अगाडि सरेर चाहिँ गर्न थाले पछाडि मान्छेहरू आफै नै बिस्तारै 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 लाइनमा आइहाल्छन् क्या होइन। त्यो ट्र्याकमा ल्याउनलाई त कहिलेकाहीँ टाइम स्पेन्ड गर्नु पनि पर्छ आफैले क्या होइन, किनकि आफ्नो लागि हो नि त, आफ्नो लागि भन्दा फेरि आफैले गर्नुपर्छ, अरूले त गरेर हुँदैन होइन। त्यो चिज हो, त्यसमा चाहिँ ध्यान दिनु होला भाइ, किनकि अब यहाँ मान्छेहरू धेरै यताउता भइरहेको छ होइन, धेरै कुराहरू छ यहाँनिर, भित्रभित्रै धेरै चलखेलहरू गर्छन् मान्छेले, खुट्टा तान्छन्, नराम्रो भन्छन्। त्यो चिजलाई अब तिमीहरूले त पहिल्यैदेखि 2 वर्षदेखि नै अब भोग्दै आएको कुरो, हामीभन्दा पनि विशेष गरेर म अरूभन्दा पनि, हामी सुन्ने मान्छेभन्दा पनि तिमीहरू त फिजिकल्ली मेन्टली रूपमा सबै कुरो भोगेर आएको, सबै कुरो थाहा छ होइन। अनि थाहा हुँदा हुँदा पनि त्यो चिजलाई फेरि अब त्यो भनिराख्नु, फेरि भन्दा चाहिँ फेरि कतै कतै मेन्टली डिस्ट्र्याक्ट भएको हो कि भन्ने पनि बुझिन्छ। अनि अब किनकि तिमीले त पहिल्यैदेखि एक्सपिरियन्स छ नि त यो चिजमा त होइन, पहिल्यैदेखि भोग्दै आएको, त्यही भएर सबै कुरो थाहा छ। थाहा भइसकेपछि यसलाई चाहिँ त्यही रूपमा लिएर चाहिँ अगाडि बढ्नु र अगाडि आएर अगाडि बढेर गएको चाहिँ राम्रो हुन्छ। विशेष गरेर भाइलाई मेरो मेसेज होइन, दुःख सबैलाई हुन्छ, मन सबैको रुन्छ, दुख्छ, दुःख पर्दा होइन मेन्टली कहिलेकाहीँ त्यो हुन्छ नि डिस्ट्र्याक्ट पनि भइन्छ यस्तो कुरोले गर्दाखेरि। झन् तिमी त भोगेको छौ हरेक चिजलाई होइन, चारैतिरबाट त्यो एउटा गन्जागोल तिम्रो माइन्ड अथवा धेरै प्रेसर पनि भयो, थाहा छ, हामीलाई फिल गरेको छौँ। बावजुद अब चाहिँ होइन स्ट्रङली भएर मुभ अन हुनुपर्छ, मुभ अन हुनु होइन, त्यसले तिमीलाई पनि राम्रो हुन्छ, सँगसँगै अरूलाई पनि राम्रो हुन्छ। अब तिमीहरूलाई हेर्ने मान्छेहरू धेरै छन् होइन, उनीहरूलाई पनि एउटा आफ्नो मन बुझाउने एउटा प्लेटफर्म थियो नि त तिमीहरूलाई हेरेर होइन। कति धेरै अब यहाँनिर वृद्ध 70 वर्षको आमासम्म हुनुहुन्छ तिमीहरूलाई माया गर्ने मान्छेहरू, जो चाहिँ निस्वार्थ भावले तिमीहरूलाई हेर्नको लागि भए पनि 11-12 बजीसम्म बस्नुहुन्छ होइन, त्यो चिज हो। अनि उहाँहरूको लागि भए पनि, अनि आफ्नो पर्सनल एउटा बिजनेसको लागि पनि, आफ्नो मेन्टली रूपमा पनि कहिलेकाहीँ चाहिँ यो आएर यसो रमाइलो गर्दाखेरि होइन तनाव पनि कहिलेकाहीँ चाहिँ फिल हुन्छ क्या, अथवा त्यो मन बिसाउने भारी भनेको जस्तो पनि हुन्छ कहिलेकाहीँ चाहिँ रमाइलो गर्ने। त्यो भएर चाहिँ अलिकति त्यो अरू नेगेटिभ चिज अथवा त्यो चिजहरूमा चाहिँ ध्यान नजाने पनि हुन्छ नि त। सो त्यो हो, त्यही भएर त्यो चिजमा गयो भने चाहिँ राम्रो हुन्छ, भविष्य राम्रो छ। त्यसको लागि चाहिँ दुःख गर्नुपर्छ होइन, अब दुःख गर्नुपर्छ धेरैभन्दा धेरै, अझै धेरै, अझै धेरै अरू अरू पनि स्ट्रगल अथवा त्यो चिजहरू आउन सक्छ लाइफमा। लाइफ भनेको त्यही हो क्या, कहिले तल भइन्छ कहिले माथि भइन्छ, तर तल गिर्यो भनेर फेरि होइन त्यत्तिकै प्यासिभै भएर बस्यो भने चाहिँ हुन्छ नि, त्यो दुई महिना जति बस्यो त्योभन्दा अझै धेरै फेरि 2 महिना ह्याम्पर आफूलाई हुनसक्छ क्या, धेरै घाटा हुनसक्छ होइन, त्यो चिज हो। अब यहाँ फेरि घाटा नाफाको भन्दा पनि अब बिजनेस भनेको त्यही त हो नि, घाटा नाफै हो हुन चाहिँ। सँगसँगै अरू चिजमा पनि, अरू चिजमा पनि धेरै त्योलाई हुन्छ नि, धेरै ह्याम्पर आफैलाई हुनसक्छ, किनकि जसको धेरै छ उसले हो धेरै गुमाउनु पर्ने होइन, जसको केही पनि छैन उसले केही पनि गुमाउँदैन होइन, त्यो। अनि त्यही भएर जसको चाहिँ अलिक धेरै छ उनीहरूले चाहिँ विचार गर्नुपर्छ कि ल मेरो चाहिँ धेरै चाहिँ घुम्छ, त्यही भएर हामी चाहिँ अलिकति धेरै एक्टिभ हुनुपर्छ, अथवा त्यो चिजलाई कसरी चाहिँ प्युरिफाई गरेर चाहिँ जाने होइन, मुभ अन हुने भन्ने चिज हो। अनि त्यो चिजमा अब विचार गर्नु होला, विचार गरेर राम्रोसँगले आएर चाहिँ पोजिटिभ रूपमा, पोजिटिभ त अलरेडी मैले भने पोजिटिभै छौ होइन, त्यही भएर त्यो चिजमा राम्रोसँगले गऱ्यो भने चाहिँ राम्रो हुन्छ है त। मेरो एउटा यसो अब परदेशी दाईको सन्देश तिमीलाई, टाढो छु म, सँगै आउन पाइँदैन होइन, अब जे जस्तो भए तापनि एउटा अब माया गरेको मान्छे हो, नराम्रो बाटोमा नजाओस्, सँगसँगै अरूले नराम्रो नदेखोस्, राम्रो प्रगति गरेर जाओस् भन्ने नै हुन्छ मलाई चाहिँ होइन। अनि अब बधाई पनि छ आउनु चाँडैभन्दा चाँडै होइन, विशेष गरेर अब हामी त सबैजना त प्रतीक्षामै छौँ होइन, सबैजना हुनुहुन्छ जस्तो लाग्छ कि छैन हौ गाइस? एउटा हुन्छ नि पहिलाको जस्तै भएर आउनु, त्यो पछाडि आफै हरेक चिजहरू बिस्तारै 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 मिल्दै जान्छ क्या होइन। अब सबै कुरो एकैचोटि सबै कुरा पर्फेक्ट भएर चाहिँ अनि आउँछु भन्नु पनि कहिलेकाहीँ फेरि त्यो चिजले फेरि झनै अझै अरू समस्याहरू लिएर जान सक्छ क्या। त्यही भएर समस्या आउँदै गर्छन्, समाधान गर्दै जाने हो, गर्दै जाने हो होइन। अनि ए अब समाधान गरिसकेपछि आउँछु भन्दा फेरि अर्को समस्या आउँछ क्या, हुन्छ नि। यहाँ त समस्या बिनाको त लाइफै छैन क्या, हरेक चिजमा पाइलै पछि समस्या आएको आएकै गर्छ। तर त्यसलाई चाहिँ समस्या आउँछ समाधान गरिहाल्ने हो, फेरि अर्को आउँछ समाधान गरिहाल्ने हो। यसरी चाहिँ हेट भन्दा अगाडि बढेको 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 गर्ने हो क्या होइन। अनि एउटा समस्या लाग्यो भने त्यसलाई अब सबै कुरो सल्टाएर मात्रै आउँछु भन्यो भने चाहिँ फेरि अर्को समस्या आउन सक्छ होइन। त्यो चिजमा चाहिँ हामीले बुझ्नुपर्छ। अब त्यो चिजलाई चाहिँ मध्यरेसन गर्नु त्यस्तो हुन्छ है। यो भनेको चाहिँ त्यही हो, विशेष गरेर सोसियल मिडिया भनेको चाहिँ झन् यही हो क्या, झन् ए यताउता ज्याङज्याङ हुँदै गर्छ, हिजो पनि भएको थियो, आज पनि छ, भोलि पनि हुनसक्छ, नहुने हो यहाँ जे पनि हुनसक्छ होइन। तर त्यो चिजलाई कति आफूले लिने भन्ने चिज हो होइन। अब त्यो कुरालाई त लिएको छैनौ, मलाई थाहा छ। त्यही भएर अब चाँडोभन्दै चाँडो आएको चाहिँ राम्रो होला, राम्रो हुन्छ है त। विशेष गरेर तिमीहरूलाई होइन, तिमीहरूलाई राम्रो हुन्छ, हामीलाई पनि रमाइलो हुन्छ, मजा हुन्छ, दुईजनाको लाइभ हेर्नलाई एउटा इन्टरटेनमेन्ट हुन्छ यसो होइन, ड्राइभ गर्दै हेर्न मजा एउटा हुन्छ नि। अनि त्यो फेरि आइजै भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब डेफिनेसन त मैले धेरै पहिलादेखि दिँदै आएको अथवा यस्तो है भनेर होइन, किनकि दुईजनाको मिलनले भएको आइज यो होइन, न मेरो कारणले होइन। मैले त आएर इट्टा थप्ने काम मात्रै हो, घरको इट्टा थप्ने काम मात्रै गरेको, विशेष गरेर मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा। र अरू पनि त्यही हामी सबैजना भ्युवर्सहरू होइन, आइजलाई यतिसम्म ल्याउनको लागि चाहिँ तिमीहरूको त्यो एउटा यो कोलाबोरेसन्स, माया, प्योर मायालाई चाहिँ राम्रो सकारात्मक र पोजिटिभ वेसमा चाहिँ एउटा हुन्छ नि ह्याप्पी इन्डिङ होस् भन्ने नै सबैको चाहना र सबैको उद्देश्य पनि त्यही हो। एकैछिन है guys. Hello buddy, perfect, thank you buddy. मेरो लोड लिइसकेको छ मजाले होइन त्यो। अनि त्यो आइजे भनेको चाहिँ तिमीहरू हो मेन भनेको चाहिँ खम्बाहरू भनेको दुईजना हो, आयुस र अलीजे भएर चाहिँ आइजे भएको हो होइन। मेन विशेष गरेर भाइ र बुहारी नानीले बनाएको यो फ्यामिली हो होइन, मैले बनाएको होइन, अरू कसैले बनाइदिएको होइन, दुईजना मिलन भएर भएको चिज हो यो। त्यसमा चाहिँ हामी सम्पूर्ण जति पनि तिमीहरूको कामहरू देखेर एउटा हुन्छ नि एउटा यस्तो चिज कि जो चाहिँ एउटा हुन्छ नि मायामा देश चिनेन, धर्म चिनेन, जात चिनेन, एउटा निस्वार्थ भावले एउटा हुन्छ नि प्योर होइन सोलमेट भन्ने सङ्ग पनि छ होइन, त्यस्तै प्योर सोलमेट मायाको परिभाषा दिने तिमीहरू दुईजना हौ भनेर सबैजनाको एउटा आकर्षण पनि भयो। सँगसँगै तिमीले गरेको सामाजिक होइन उद्धारहरू भयो, गरिब दुखीलाई गरेको कामहरू भयो होइन। अनि अब कति दुखी पीडितहरू होइन बेडमा छटपटेर बसेका धेरैजनाको के अरे आमा, कुनैको छोरा, कुनैको बाबा, कुनैको छोरी बहिनीहरूलाई धेरैभन्दा धेरै आइजे फ्यामिलीले चाहिँ आर्थिक सहयोग गरेको छ होइन, जो चाहिँ करिबन झन्डै लगभग करोडौँमा छ होइन। त्यो चिज गरेको चिज हो। अनि त्यो चिज गर्दै पनि आइरहेको छ होइन। त्यो चिजले गर्दा धेरै मान्छेहरू एट्र्याक्सन अथवा त्यो चिजले बाँधेको फ्यामिली हो क्या यो आइजे फ्यामिली भनेको चाहिँ होइन। एउटा मायाको, एउटा पवित्र माया, निश्चल मायाको फ्यामिली, एउटा जोडी, सँगसँगै त्यसमा पनि के भन्छ सामाजिक कार्य पनि गर्दै अगाडि बढेको फ्यामिली हो क्या होइन। त्यो चिजलाई कायम राख्नको लागि चाहिँ मेन फेरि के हो त भनेको तिमीहरू दुईजनै हुनु जरुरी छ। दुईजना भयो भने आइजेको मिनिङै भएन, आइजे नै रहँदैन नि त, त्यो चिज हो होइन। आइजे भनेको चाहिँ त्यो परिभाषा तिमीले पनि दिएको छौ, सँगसँगै मेरो एनालाइजमा चाहिँ त्यो होइन। त्यसरी मैले चाहिँ सोचेको छु, अरूले कसरी सोचेको छ थाहा छैन, तर त्यसरी चाहिँ बढेको फ्यामिली हो जस्तो लाग्छ मलाई। र मैले पनि त्यही हिसाबले चाहिँ आफूले सकेको सपोर्ट बोल्दै अथवा जे गर्नु छ मैले गरेर आएको पनि हो। आजसम्म पनि बोल्दै आएको छु, बोल्छु पनि भोलिको दिन चाहेको बेला होइन। त्यो चिज हो। त्यो चिजलाई कायम गर्नको लागि चाहिँ फेरि पनि भन्छु, तिमीहरू दुईजना मिलन हुनु अथवा तिमीहरू दुईजना होइन आउनुको अरू विकल्प छैन होइन। मैले बोलेर यो आइजे फ्यामिली हुने पनि होइन होइन। एउटा प्लस पोइन्ट चाहिँ हुन्छ, तर सबै कुरा भनेको दुईजनाको हातमा हो। दुईजनाले चाहिँ बचाउनुपर्छ होइन। हामीले बचाएर केही हुनेवाला छैन। हामीले एकजना दुईजना धेरै ल सय धेरै भनेको यहाँनिर ल 100जना कति 140जना हुनुहुन्छ होला, 140जनालाई चाहिँ यस्तो यस्तो है भनेर म्यासेज दिन सकिन्छ। तर त्यो अझै धेरै अरू अरू नसुन्ने मान्छेले त हामी म्यासेज दिन सकिन्छ। त्यो भनेको चाहिँ तिमीहरूकै दुईजनाको लाइफबाटै दिने नै हो त्यो मेसेज अथवा त्यो एउटा इन्फर्मेसनहरू चाहिँ होइन। हामीले त्यो सबैलाई सम्झाएर बुझाएर पनि सकिँदैन, गाह्रो हुन्छ यहाँनिर होइन। हो त्यो चिजमा चाहिँ त्यो खालको सम्हालेर लाने चिज चाहिँ तिमीहरू दुईजनाकै हो, दुईजनाले गर्नुपर्छ। अनि त्यो चाहिँ एउटा तिमीहरूकै कर्तव्य पनि मान्नु होइन, त्यो चाहिँ कर्तव्य पनि हो। किनकि एउटा फ्यामिली भइसके पछाडि फ्यामिलीलाई कसरी गर्ने भनेर कसरी चाहिँ अलिकति मिलाएर कसरी चाहिँ बाँधेर लाने भन्ने चिजमा चाहिँ होस्। त्यो चाहिँ एउटा अब कति कुरो जानिँदैन, सिक्दै पनि जाने हो र सिकाउँदा पनि जाने हो होइन। त्यो चिजहरू हो, त्यो चिजलाई अगाडि त्यसरी बढायो भने चाहिँ बढाएर गयो भने राम्रो हुन्छ। आइजे फ्यामिली अथवा आइजे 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 भनेर धेरैभन्दा धेरै मान्छेमा अहिले धेरैभन्दा धेरै मान्छेमा त्यो चिज छरेको छ, मेसेज गएको छ। मतलब के भन्दाखेरि दुईजनाले गरेको काम र सँगसँगै आइजे फ्यामिली अरू धेरै मान्छेहरू यहाँ लाखौँ मान्छेको योगदानले बनेको पनि हो फेरि होइन। तिमीहरूले गरेको त हो, सँगसँगै फेरि योगदान भनेको सबैको छ, अलिअलि भए पनि कसैले के कसैले के होइन, थोरै कतिले सकेको थोरै गर्नु होला, कसैले धेर गर्नु होला होइन, धेरै गर्नेलाई फेरि धेरै भन्ने सबैको सबै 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 लाखौँ लाखौँ मान्छेहरू मिलियन्स पिपलले त्यो एउटा हुन्छ नि गरेको चिज हो। अनि त्यो चिज हो, त्यसमा चाहिँ दुईजनाले नै मनन गर्नु होइन, विचार गर्नु। अब हामीले भन्ने चाहिँ यही हो मेसेज मेरो पनि, टाढो छु अब आएर सँगै बस्न पाइँदैन, सँगै यताउता गर्न पाइँदैन, र पनि एउटा मैले दिने चाहिँ होइन मेसेज चाहिँ यो छ, दुईजनै त्यसरी आएको चाहिँ राम्रो हुन्छ र अरूलाई पनि राम्रो हुन्छ। अरू भनेको त तिमीहरूको भलो चिताउने मान्छेहरू हो, खुसी भएको देख्न चाहने मान्छेहरू होइन, जे गर्दा पनि खुसी नै हुन्छ भ्युवर्सहरू त है त। त्यो म अलिक ढिलो ढिलो बोल्दैछु क्या हो। ल कोही आजको बसाइ चाहिँ मेरो यति नै हो गाइस होइन। मैले भन्नुपर्ने धेरै कुराहरू मैले बोलिसकेको छु, भोलिको दिनमा पनि भनौँला होइन। तर अहिले चाहिँ as a due to respect both of you and both of all IJ family, शुभचिन्तक, उनीहरूलाई माया गर्ने मान्छे, हेट गर्ने मान्छे सबैलाई पनि मेरो अनुरोध चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, उनीहरू पनि आफ्नो एउटा उयसमा एउटा सक्षम के भन्छ यसलाई अलिकति मजबुत भएर आउनु होला, बेटर भर्जनमा आउनु होला दुईजनै होइन। सँगसँगै अरू हेटर्स अथवा उनीहरूलाई गाली गर्ने जसलाई पनि जाली यताउता गरिरहेको छ उनीहरूलाई पनि होइन, कसैको छोरी कसैको छोरा कसैको उनीहरू पनि हो, कसैको छोरी हो, कसैको बहिनी हो, कसैको दिदी हो होइन। तपाईँहरू पनि हुनुहुन्छ होला, कसैको आमा बाउ धेरै हो, तपाईँहरूको पनि होला गाली गर्नेहरूको होइन। आफ्नो फ्यामिलीलाई नै सम्झिनु होला होइन, कति आफ्नै फ्यामिलीलाई अरूले बोल्दा कस्तो हुन्छ होइन। एउटा मानवता भन्ने चिज चाहिँ राख्नु है, हामी नेपाली हो, मानवता भन्ने चिज चाहिँ होस् सबैमा होइन। भन्नुहोस् केही छैन, तर एउटा हुन्छ नि मानवता भन्ने चिज चाहिँ नहराओस् होइन। अनि फेरि हामी नेपालीको परिभाषा त्यही हो त, नेपालीको होइन त्यो चिज हो, त्यो चाहिँ हामीले नगुमाउँ भन्ने हो क्या। मान्छेले हेर्ने दृष्टिकोण हामीमा होस् भन्न चाहन्छु। अरू त अब केही भन्न छैन मलाई त, अब तपाईँहरू जति भन्दा पनि त्यही हो गर्ने छ होइन। तर पनि एटलिस्ट एउटा नेपाली मन, नेपालीपन, साँच्ची नै माया, नेपाली मनमा मन एउटा छ भने चाहिँ होइन, र मानवता अझ पनि बाँचेको छ भने चाहिँ मानवता देखाइदिनु होला होइन। अब अरू त मेरो केही भन्न छैन, आफै बुझ्नु होला, बुझ्ने सबैजना हुनुहुन्छ, बुझेरै त्यति धेरै पुरै धेरैभन्दा धेरै कुराहरू गर्नुहुन्छ होइन। भएको नभएको कुरालाई ए बङ्गाएर यस्तो हुन्छ नि, यता उता दायाँ बायाँ कुरा गर्ने सक्ने मान्छेले होइन, मानवता एउटा ह्युमेनिटी एउटा हुन्छ नि भन्ने चिज पनि ज्ञान होस् रहोस् भन्न चाहन्छु म चाहिँ। अब अरू त के भनेर, अब धन्यवाद सबैजनालाई सुनिदिनु भयो। अब हामीले भनेको त जहिले पनि पोजिटिभ मेसेजै छर्ने हो, भरिसके राम्रो होस्, राम्रो मान्छेमा मेसेज जाओस् भन्ने हो, र मेरो मेसेज पनि त्यही हो। अन्तिममा फेरि पनि भन्न चाहन्छु, सबैजना पोजिटिभ रहनु होला सकेसम्म। त्यो हुन्छ नि हाउडे मेसेज अथवा हाउडे न्युजहरूको अथवा त्यो भ्रम छर्ने, सामाजिक सञ्जालमा भ्रम छरेर चाहिँ अरूको चरित्रमा दाग लाउने काम कसैले पनि नगर्नु होला होइन। एउटा कसैले गरी खाँदैछ भने गरी खान दिनुहोस् क्या होइन। भरिसक्यो लु तपाईँहरू मनै पर्दैन भने बरु ब्लक गरिदिनुहोस्, तर होइन त्यसरी खेदो खनेर त्यो गर्नु चाहिँ अलिकति सुहाउँदैन क्या। त्यो पनि बिचरा अब 21-22 वर्षको केटाकेटीलाई होइन। अनि त्यस्तो छ गाइस। त्यही भएर अब हामी पनि सबैजना त्यो चिजमा विचार गरौँ होइन। सबैलाई अब मेरो त अब केही यताउता भन्नु छैन, तर विचार गरौँ, सबैजनाले विचार गरौँ, राम्रो बाटोमा हिँडौँ, सबैजनाको जय होस्, सबैजनालाई भलो होस्, सबैको सद्बुद्धि आओस् सबैजनालाई होइन। सबैजनाको प्रगति होस् गाइस है। ल अब कोही गेस्टमा आउनु भएन, म अब त्यसो नै लाग्छु ल गाइस। तर यहाँ बस्नु चाहिँ एकछिन दिइरहेको छ दिन चाहिँ। नाइस हजुर भन्नुभएको रहेछ, मैले कमेन्ट अघिदेखि हेरिरहेको छैन। त्यसो छ है गाइस, कुरो भनेको चाहिँ त्यो गाइस होइन। अब धेरैजनाले बुझ्नुभयो होला, नबुझ्नेले पनि मिलाएर बुझिदिनु होला होइन, बुझ्ने कोसिस गर्नु होला। विशेष गरेर हाम्रो मान्छेहरू नै फेरि कहिलेकाहीँ चाहिँ त्यो हुन्छ क्या, के बोलिरहेको छ, कुरो के हो, वास्तविक कुरो के हो थाहा हुँदै हुँदै पनि त्यही चिजलाई फेरि एक दोहोरो दोहोरो गएर चाहिँ सोधिराख्ने अथवा त्यही कुरा कोट्याइराख्ने बानी चाहिँ नराम्रो है गाइस। त्यो बानी पनि हामी चाहिँ छोडौँ होइन।
Say a command.
अनि अथवा हुन्छ नि त्यो एउटै कुरो भनिरहेको छ भनिरहेको छ, त्यही कुरो फेरि कहिलेकाहीँ इरिटेट हुन्छ नि, मान्छे हो यार, हामी पनि मान्छे हो, उनीहरू पनि मान्छे हो होइन, मान्छेबाटै हुन्छ जे चिज हुने हो मान्छेबाटै हुने हो होइन। अनि त्यही हो क्या। अनि त्यही भएर बुझ्नु भएन भने वास्तविक कुरो के रहेछ त, के होला भन्ने पहिला बुझ्ने कोसिस गरिदिनुहोस् क्या। अनि त्यो पछाडि चाहिँ बोल्दा अझै धेरै तपाईँलाई भोलिको दिनमा तपाईँले चाहिँ ला नबुझिकन बोलेछु भन्ने अवसर अथवा त्यो पाउनुहुन्न तपाईँले होइन। अनि बुझेर बोलिदिनु भयो भने चाहिँ ओ जे बोले पनि मैले राइट बोलेछु भन्ने हुन्छ। अनि अब त्यो नबुझिकन वास्तविक कुरा के हो थाहा नभइकन ठ्याक्कै बोल्दाखेरि भोलिको दिनमा फेरि ला हो मैले त त्यो त गलत बोलेछु नि सरी, अथवा त्यो रियलाइजेसन हुनुभन्दा चाहिँ बेटर त्योभन्दा अगाडि नै सबै कुरो बुझ्ने कोसिस गरेर बोल्दा अथवा जे चिज गर्दा पनि गर्दा चाहिँ बेटर होला कि भन्ने मेरो सबैमा अनुरोध हो, रिक्वेस्ट पनि हो होइन। बुझ्नु भएन भने ठिक छ, कसैलाई सोध्नु होला केही भएन भने होइन। लाइभहरू यसरी अलिकति जसकोमा अलिकति त्यो म्यासेजहरू दिन्छ उहाँहरूकोमा गएर बुझ्ने कोसिस गर्नु होला, अथवा पर्सनली पनि सोध्न सकिन्छ ल के हो कुरो यस्ता उता होइन, त्यो चिज हो नि त, त्यो गर्न सकिन्छ। त्यो चिजमा हामी सबैजना लागौँ। अब त यो धेरै चिजहरू भइसकेको छ, अब यस्तो चिजबाट पनि हामीले पाठ सिकिनौँ भने चाहिँ खै कहिले सिक्ने हो, कसरी, I don't know guys, त्यो गाइस होइन। I think you need होइन, ऊ सक्षम आफैमा छ, कहिलेकाहीँ त्यो हुनसक्छ होइन। उनलाई अब मैले पनि पहिल्यैदेखि भन्दा यदि त्यस्तो केही आवश्यक परेमा चाहिँ होइन, किनकि अब कहिलेकाहीँ त्यो एउटाको दिमाग र धेरैको अरूबाट पनि कहिलेकाहीँ लिँदा चाहिँ हुन्छ भनेर मैले पनि उनलाई चाहिँ पहिल्यैदेखि भन्दै चाहिँ आएको नै हो। अब लिनु नलिनु चाहिँ फेरि उसको उयो होइन, अब फेरि मैले यसै गर उसै गर भन्ने कुरो पनि भएन होइन। अब भरिसके म चाहिँ मलाई डाउट लागेको कुरो चाहिँ म अरूलाई सोध्छु क्या, चाहे त्यो मेरो भाइ होस् दाइ होस् होइन। अलिकति मलाई डाउट लागेको छ भने चाहिँ अथवा आफूभन्दा बेटर पर्सन को छ त्यसमा चाहिँ अलिकति यो कुराको जानकारी होला अथवा भनेर चाहिँ होइन गर्दाखेरि बेटर हुन्छ। आफ्नो अलिक नजिकको मान्छेहरूलाई, अब जुन जसलाई त भन्ने कुरो पनि आएन होइन, नजिकको मान्छेहरूलाई चाहिँ के गर्दा बेटर होला, which is best idea होइन, मैले यो सोचिरहेको छु भनेर जाँदा चाहिँ राम्रो हुन्छ। म चाहिँ त्यसो गर्छु है।